हामीलाई यो चुडा मडी भने के अरे यो रवि भन्ने रवि चुडाल भनेको हामीलाई चाहियो होइन। किनकि उसले के गर्यो भने उसले आफ्नो लाइफ खोलेर ऊ के भन्छ भने म सामाजिक अभियन्ता हुँ, मैले सामाजिक अन्तरालमा चाहिँ म न्याय दिन्छु भन्ने मान्छेले चाहिँ होइन,
रवि ए ओ लुतेडन, लुतेडन एउटा कुरा बोल्छु ल, म जान्छु अनि बोलेर पनि।
त्यसले चाहिँ यहाँ आएर बोल्नु पर्यो क्या हामीलाई। अरू काहीँलाई भन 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 भन।
रवि चुडाले आजसम्म म सामाजिक अभियन्ता पनि भनेको सुनेको छुइनँ मैले, होइन। अर्को कुरा आज के टपिक्समा कुरा भयो त्यो मैले नबुझेको कुरा यहाँ बोल्दिनँ पनि म। बोल्नुभन्दा अगाडि हामीले धेरै कुरा बुझ्नुपर्छ, नबुझी हामी बोल्न पनि हुँदैन। र अर्को म सबैभन्दा अर्को कुरा चाहिँ म चाहिँ के भन्छु भने यो कानुनी दायरामा गइसकेको कुरा हो, हामीले बहस गर्नु जरुरत चाहिँ ठान्दिनँ म चाहिँ। म त हो एउटा सोसल साइडमा आएको भएर हामीले पनि बोलिन्छ, एक दुई शब्द बोल्न मन लाग्छ बोलिन्छ, कसैले डिबेट गर्दै गर्दा बोलिन्छ।
हो, म त्यही भन्छु, म त्यही मैले पनि त्यही भनेको।
तर मलाई चाहिँ यो के भन्छ सोसल के अरे यो न्यायालयमा गइसकेको कुरालाई चाहिँ हामीले यहाँ ल्याएर टपिक्स बनाएर बोल्नुपर्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, पहिलो कुरा है मेरो बुझाइ।
सही हो, सही हो। हामी भनेको टिकटकै न्यायाधीश हुनु हुँदैन क्या।
अनि म चाहिँ अब निक्लेको ल।
मैले त्यही पनि टिकटकै न्यायाधीश हुनु भएन।
हुन त अब कति कुराहरू आउँदै गर्दा, मोहिनी नाना नमस्ते है, कति कुराहरू आउँदै गर्दा सोसल साइडमा आउँछ, अब हामीले पनि युज गर्ने भएको भएर हामीलाई कति कुरा पक्ष विपक्ष हुन्छ, कति कुरा मलाई मन परेको लुतेलाई मन नपर्न सक्छ, लुतेलाई मन नपरेको मलाई मन पर्न सक्छ, यो कुराहरूले हुँदाखेरि बोलिन्छ बोल्न चाहिँ होइन।
नमस्ते सबैजनालाई।
तर यो एउटा कानुनी पाटोमा गइसकेको कुरालाई चाहिँ यहाँ बहस गर्नु चाहिँ म चाहिँ उचित ठान्दिनँ, त्यही भएर म जोइन पनि भइनँ, मलाई त्यस्तोमा जोइन हुन पनि मन लाग्दैन पहिलो कुरा।
यहाँ सुन डोना, यहाँ सुन डोना, यहाँ सुन डोना, यहाँ सुन। मैले त्यहाँ अरू के भने रवि सर एकचोटि जोइन गर्नु, हाम्रो पनि कुरा सुन्नु भन्दाखेरि मान्छे यसलाई जोइन गर्नु हुँदैन, यसलाई छाडा बोल्छ अरे क्या। अरे छाडा बोल्ने ठाउँमा म छाडा पनि बोल्छु गर्छु होइन।
त्यही भएर ल म चाहिँ निक्लेको। शान्ति दिदीले आइज आइज भनेर आएको, घाँसे नि शान्ति दिदी
बसौँ बसौँ।
जान्छ है, म ड्युटीमा चाहिँ यहाँ काम गर्नु परेन, यहाँ टिकटकमा बस गरेर खानु दिन्छ मलाई, भरे मारिहाल्छ नि भाइ।
तर रवि चुडाल जस्तो मान्छे भनेको यो भनेको कसो भने सामाजिक अभियन्ता भन्छ कि, तर यो भनेको चाहिँ एक नम्बर बेकुप रहेछ क्या मान्छे। किनकि हाम्रो भनेको कमेन्ट म्युट हान्ने, हामीलाई ब्लक हान्ने, ऊ गर्ने बस्ने, अनि आफ्नो मान्छेलाई चाहिँ माथि तान्ने, अनि बोल्न दिने, अनि जो बोल्न सक्दैन त्यसलाई चाहिँ ल्याएर चाहिँ उसले नि बहस गर्ने क्या।
त्यो रवि चुडा
त्यो खालको त सामाजिक अभियन्ता होइनस् त। हेरे जुङ्गे, तँलाई मैले जुङ्गे पनि त्यहाँ मैले कमेन्ट पनि गर्छु, स्क्रिनसट करले हानेको छ त्यहाँ हेर्दा हुन्छ, तेरो रेकर्ड हेर पनि त्यहाँ मैले तँलाई कति कमेन्ट गर्छु, मैले तँलाई त्यहाँ सबैभन्दा कमेन्ट बढी कमेन्ट गरेको मैले मात्र हो ल।
उसले लाइभ खोलेर सामाजिक सञ्जाल चलाउँछ भने
यति म त्यसलाई कमेन्ट
होइन त उसले के लुते ब्रदर, उसले सामाजिक सञ्जाल अभियन्ता भनेर के अरे कानुनमा गइसकेको कुरा उसले पनि लाइभमा ल्याएर कानुन के अरे उसले कुरा गर्छ भने हामीले पनि कुरा गर्न पाउने अधिकार छ।
के अरे देविका
सही हो।
पाउँछौँ नि, हामी पाउँछौँ नि, तर हामी कसैको नाम लिन हामी लिनौँ त। हामीलाई त भरतको कुरा पनि हामीलाई लिनु छैन, मिनाको पनि लिनु छैन, हामीलाई देविका, हामी देविकासँग हाम्रो कुनै त्यहाँ ऊ पनि त्यहाँ टच पनि भएको छैन होइन, त्यो अर्कै पाटो हो त्यो। हामी भनेको होइन, यहाँ सुने देविका, हामी फाल्टु पाटो, हामी फाल्टु पाटोमा छौँ। तर उसले चाहिँ सामाजिक अभियन्ता भनेर त्यसले जब त्यो लाइफ चलायो नि, चलाएपछि त्यसले चाहिँ के गर्नुपर्छ भने सबैलाई हामीलाई बोल्ने अधिकार दिनु पर्यो क्या।
हो,
आफ्नो मान्छे तान्ने, यसलाई फला ताने भन्दा तान्ने, यसलाई झार्ने भन्ने त्यो झ्यालमा बसेको मान्छेहरूको त्यसले कुरा सुन्नु भएन क्या। यदि त्यो सामाजिक अभियन्ता हो भने, होइन भनिस्, होइन भनी, होइन
आउन पर्यो क्या यहाँनिर।
त्यहाँ होइन होइन, त्यहाँ एकजनाले क्वेसन गरेको थिए, तपाईँ सामाजिक अभियन्ता हो, तपाईँ बोल्नुपर्छ भन्दाखेरि होइन होइन भनेर हात चाहिँ नि हल्लाएको देखाएको थिएँ है।
भनिस् भने हेर।
यो कुरा चाहिँ नि को कोले देख्नुभयो त्यहाँ कुन्ने होइन। अनि अर्को कुरा चाहिँ नि मलाई एकदम चित्त बुझ्दो उहाँको कुरा के लाग्यो भन्दाखेरि उहाँले चाहिँ नि यो भइसकेपछि यत्रो भएको रहेछ, यत्रो भइसकेपछि तिनीहरू दुईजना चाहिँ नि आफूहरूले गल्ती गरेको छैन भने तिनीहरूलाई कानुन प्रोसेसमा जानुपर्छ होइन, किन भाग्नु भएको, उहाँहरू त्यसरी बस्नुहुन्न भनेर त्यो कुरा पनि निकाल्यो नि। त्यो दुईटा पोइन्ट चाहिँ नि मलाई एकदम राम्रो लाग्यो है। तर अरू चाहिँ नि माथि अब एक दुईजना कस्तो हुनुहुन्थ्यो भने यसलाई झराल भन्दा झराल्ने, तान भन्दा तान्ने, अनि बोल्नै नदिने, त्यो चाहिँ नि होइन। अब बोल्न दिएपछि सबैलाई बराबरी बोल्न दिनुपर्छ, दुवै पक्षको कुराहरू सुन्नुपर्छ होइन। त्यही हो। अब हामी रिसको झोकमा
कुमारलाई त्यो नानो भन्ने कुमारलाई तँ भनेर पहिला उसले तँ बढी नबोलै भनिरहेको थिएँ। तेरो जस्तो तँ जस्तो सार्की भयो नि, तँ जस्तो गति छाडा आइमै जस्तो भएको छैन बुझिस्। आफ्नो ठाउँमा ठिक ठाउँमा बसेर उसको किस्मतमा थियो होला दुईटा तिनवटा बुढी पाल्न सक्ने क्षमता छ। 15 वर्ष एउटाले 2 करोड, ऊ जेठी बुढीले बिचरा सबै अब म आए कति करोड खाएर जान्छु, त्यो पाल्न सक्ने क्यापेसिटी भएर ल्याएको उसले। भागा भाग त गरेको छैन नि। कुमार भागेको छ, म भागेको छु। पीडित ल सावित्रा भाउजूले मैले गर्दा देविकाले गर्दा हो, कतार गएर हो भनौँ न, कतार नगइकन 2 वर्षदेखिको अगाडिको कुरा हो, बुझ्यौ? ल।
ल सोध सावित्रीलाई, भाउजूले उसले त झुट बोल्दिनन् होला नि त, बिचरा पीडा छ अहिले। 2 वर्ष अगाडिदेखिको केस हो यो। ठुला कुरा गर्छौ, म कतार गएर नबस्दिएको भए भन्छौ।
अहिले बिचमा ल्याएर यो कुरा उचाल्ने के, यो अहिले बिचमा यति ब्रेक भएको थियो नि, अलिकति ग्याप भएको थियो नि, ल्याएर उचाले होइन, उचाले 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 ल्याएर उचालेकै हुन् सबै, प्रत्यक्ष देख्ने मान्छे पनि छन्।
सलिना आएको रहेछ। सलिना एउटा कुरा भन्छु, सुनिराख, तलबाटै सुनिराख। अहिले के भने भने त नानो सिस्टरले सावित्रा केटासँग बोलेको प्रुफ छ अरे, उसलाई चाहिँ किन न्याय दिँदैन, ऊ चाहिँ कसरी पीडित भयो भन्ने कुरा निकालेको छ सलिना। त्यो चाहिँ दिनै पर्छ त्यसले, तिनीहरूले रवि चान्दको लाइभ, रविको लाइभमा भनेको हो, यो चाहिँ निकाल्नै पर्छ। यो रविलाई, रवि होस्, रविलाई निकाल्नै पर्छ, रविले निकालेर प्रुफ दिलाइदिनु पर्छ। यो चाहिँ सिधा कुरा हो कि होइन?
हो।
कहाँ रहेछ प्रुफ? केटासँग को बोलेको छ? कतिसम्म विलेन गरेनन्, कतिसम्म गरेनन् त बिचारीलाई फेसबुक फेक खोलेर केटासँग बोल्ने वातावरण गराइदिने अनि यसको प्रुफ लागेर यसलाई डिभोर्स दिन्छ भन्नेसम्म मेरो मुखा भनेर गएकी मिना बान्नेले कतार आएर मलाई के को नि, कतार आएर भेटेर गएकी हो मलाई, किन केही गर्न सकिन त, उसको गल्ती थिएन भने।
अब त्यो बिहा सिया गरेको पहिल्यै रहेछ होइन, आमै कतार आइसकेपछि अनि फेरि चाहिँ किन भेटेको दोबारा अनि?
अहिले त सिन्दुर हालेको एडिट गरेको रे, सिन्दुर हालेको एडिट गरेको रे, लाज लाग्दैन?
त्यो त भिडियो हामीले देखाएको थियौँ त्यहाँ, प्रत्यक्ष भिडियो बनाएको देखाएको थियौँ है त्यो चाहिँ नि।
सिन्दुर हाल्दा म कतार आइकन सिन्दुर हालेको कसरी मैले भिडियो पब्लिक गरेँ? म कसरी पब्लिक गरेँ ल भिडियो मैले सिन्दुर हालेको? म कतार आइसकेपछि वैशाखमा सिन्दुर पोते गरेका हुन्, अनि मैले कसरी भिडियो लिक गरेँ? अलि हुने कुरा बोल्नुपर्छ नि मान्छे भएपछि।
यो कुरो त के अरे सानो काजी भन्ने अनि बिन्दासले भन्ने अनि ग्रुपमै अब ग्रुप कल गरेरै अनि आशीर्वाद पनि दिएको हो गरे के।
लाइभमा ग्रुपमा बिहे गरेका भिडियो छ।
यो बिन्दासले पनि भनेको कुरा हो, सानो काजीले पनि भनेको कुरा हो हैन।
के सलिना
यो कुरा आफै दिदीले पनि भन्नुभएको छ, तिमीलाई त सबै थाहा छ त भनेर, तिमीले त देखेका हो र भनेर।
मेरै लाइभमा आएर भरतले यस्तो गरौँ मलाई बिहे गरेको सिन्दुर पोते भनेर उसैले देखाएको हो कि होइन? जीवन नढाँटी भन त तपाईँले। अनि कसरी मैले भिडियो लिक गरेको हुन्छ? अलि हुने कुरा गर्नुपर्छ नि, कानुनमा किन गएन त?
होइन अब यस्तो
अनि मिना बानियाले बोलेरै उयो गरेको छ त। आजदेखि त कुमार सार्कीको बुढी होइन, भरत बस्नेतको बुढी हो।
त्यो आवाज पनि एडिट गरेको त होइन होला नि।
आजदेखि कुमार सार्कीको सिन्दुर पुछेर चाहिँ आजदेखि भरत बस्नेतको सिन्दुर लाइस् भनेर त त्यो आवाज त भोइस त एडिट गर्दैन नि। अरू एडिट गरे पनि ल, अरू पब्लिक गरे पनि त्यो भोइस त पब्लिक गरेको होइन होला नि त, त्यो भोइस सहित छ त नि।
देविकाको कुरा उहाँको फर्स्ट वाइफले उठाउने हो, हामीले होइन। हो त्यही त, कोपिलाले उठायो, उसले नि उठाउने अधिकार छैन। गएर कोपिलाले उठायो भने म कानुनमा गएर बस्न, जेलमा गएर सडिन तयार छु, बुझ्यौ? आएर बक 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 बसेका छन्, भुकेका छन्। म कतारमा आइकन भाउजूले 2 वर्ष देखायो।
होइन के, यहाँ त नि हातलाई भन्दा जाँतलाई खसखस छ के, जाँतलाई भन्दा हातलाई खसखस छ।
अँ के फुलम देवीले नि भिडियो हालेको रहेछ, सबैले मलाई देविकाले गर्दा देविकाले गर्दा भने सबैको भिडियो तानेको छु, म्यासेज तानेको छु, अनि कुरा गर्छु मैले त्यतिखेर।
केही हुँदैन कि यिनीहरूले हाल्छ नै हाल्छ, केही हुँदैन कि।
मलाई चाहिँ केही हुँदैन, मलाई केही फ्याँकिँदैन।
किनकि यस्तो भयो क्या, उहाँ चाहिँ भनेको एक करोडमै कुरा सुने क्या, त्यो लाइफमा चाहिँ 1 करोड मात्र चाहिँ भयो क्या।